वन्दे रम्यजा मातरं मुनिम्। आत्रेयान्वयदुग्धवारिविदं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्छुकगुरो श्रीपादपद्माश्रितं गोपालार्यगुरोर्वाप्तनिगमं चाणङ्गरार्या तथा वन्दे श्री षठकोपयोगिकृपया। ज्येष्ठाश्रमाप्तं गुरुं नीलातुङ्गस्तनगिरितटे सप्तमदबोध्यकृष्णं पारार्थ्यं संसुतिशतशिरसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। मायने मन्नुवडमुदुरै कुरैपनि आयर குணத்திரண்டு மணி விளக்கை தாய் குடல் விளக்கம் செய்ய தாமோதரனை தூய மாயவந்து நாம் குமரசுத்தோ வாய் நாற்பாடி நத்தினார் சிந்திக்காய் போய பிள்ளையும் போதருவார் நின்னவும் தீனத்தும் சாவும் செப்பேலோரெம்பாவாய். आज भगवती गोदाम्बाले सुरु गर्नुभएको व्रतको पाँचौँ दिन हो। हामीहरू हिजोअस्तिका दिनदेखि भगवत चिन्तनमा निमग्न बनेर धेरै श्रवण गरेका छौँ, धेरै ज्ञानी पनि भइसकेका छौँ। आज अझै धेरै ज्ञानी बन्नेछौँ। श्री मायिनं स्थिरोत्तरमधुराधिपं परिशुद्ध महाजल यमुना घट्टवन्तं गोपकुले प्रादुर्भूतं दर्शनीय दीपं मातुर्देहे कान्तिं कृतवन्तं दामोदरं परिशुद्धा भूत्वागत्य वयं परिशुद्ध पुष्पाणि प्रक्षिप्य प्रणम्य मुखेन गीत्वा मनसा चिन्तयामश्चेत् गतोपराधः प्रवेशाय तस्याग्नौ तूलं भवेत् कथय भो जानीतास्मच्छन्दः। मायिनं मथुराधीशं मथुरायां सदा स्थितं परिशुद्ध महानीर यमुना घट्टनायकं प्रादुर्भूतं दर्शनीयं दीपं गोपकुलोद्भुतं कृतवन्तं मातृदेहे कान्तिं दामोदरं शुभम्। परिशुद्धा वयं भूत्वा आगत्य कुसुमानि च परिशुद्धानि प्रक्षिप्य प्रणम्य च पुनः पुनः मुखेन गीत्वा मनसा चिन्तयामो वयं यदि अपराधो गतो गेयः प्रवेशाय स्थितस्तदा अग्नौ तूलं भवेत् सत्य कथयेत्युक्तिपूर्णता भो सख्य सरहस्यं ये छन्दोऽस्माकं निबोधत। श्री उदारनाथ भगवान को जय। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। श्रीभक्तवत्सल भगवान को। आज व्रत गर्न तयार भएका धेरैजना गोपिनीहरू भगवान श्रीकृष्णचन्द्र प्राप्तिको एकमात्र उद्देश्य, एकमात्र लक्ष्य छ। भगवानदेखि बाहेक भिन्न अरू कुनै उद्देश्य उनीहरूको छैन। तर गोपिनीहरू सबै नपढेका छन् त भन्दा पढेका पनि छन्। गोपिनीहरूलाई नीति पनि आउँछ, इतिहास पुराण आदिको ज्ञान पनि भएका गोपिनीहरू पनि छन्। यहाँ भगवती आन्डाल बनेकी जो गोपिनी हुनुहुन्छ, यहाँ त सर्व ज्ञान परिपूर्ण हुनुहुन्छ। यहाँ अब यहाँ व्रत यहाँले अत्यन्त श्रेयस्कर व्रत छ। व्रत विभिन्न प्रकारका व्रत हुन्छन्। भगवानको व्रत चाहिँ सर्वश्रेष्ठ व्रत हो। योभन्दा उत्तम अर्को व्रत कुनै पनि हुन सक्दैन। अति उत्तम व्रत हो। अब व्रतको निर्विघ्नतापूर्वक सम्पन्न गर्नका लागि हामीले गणेश पूजन गर्ने, विश्वक्सेन आराधना गर्ने, अरू भिन्न भिन्न आराधना गर्ने चलन हुन्छ। अब यहाँ गोपिनीहरूले के गर्दै हुनुहुन्छ त भन्दा, हाम्रो व्रतमा यदि एक महिना लामो यात्रा गर्दैछौँ हामीले, व्रतको यात्रा जुन छ यो कसरी व्रतलाई निर्विघ्नतापूर्वक बनाउने, कसैलाई शङ्का हुन्छ महिना महिना दिनसम्म पुसको जाडो गाह्रो छ भनेर भन्ने पनि कोही होलान् बिचमा। अब यहाँ माताजीले मायनी मन्डुबाट मदुरै भनेर हामीले भगवानको व्रत गर्दैछौँ, भगवानलाई उद्देश्य गरेर व्रत गर्दैछौँ, भगवत प्राप्तिका उद्देश्यले व्रत गर्दैछौँ। भगवानको सबैभन्दा पहिला मुख्य नाम हो माई, मायावी, माइन, अत्यन्त आश्चर्यमय, चेष्टा गर्न सक्ने सामर्थ्यशाली भगवान भनेर छ। ती भगवानको नाम सङ्कीर्तन गर्यौँ भने, भगवानसँग जोड्यौँ भने हामीलाई अरू कुनै पनि समस्या आउँदैनन्, कुनै विघ्न पनि रहन्नन्। ठिक छ, भगवानले विघ्न त हुन नदिनु होला, तर हाम्रा भित्र त धेरै पाप छन् नि त, जन्म जन्मान्तरदेखिका पाप छन्, थुप्रो पाप भकारी बोकेर आएको छ। अहिले आउँदा पनि तिनी कहीँ बिसाएर आएको होइन, लिएरै आएको छ सबै। कहाँ छन् त तिनी पाप भन्दा हाम्रै भित्र छन्। तिनले के के काम गराउँछन् त भन्दा कहीँ पनि दुर्घटना गराउन सक्छन्। जतिसुकै बेला पनि तिनले बाटो कुरेर बसेका छन्। हर क्षण प्रतिपल तिनले कहीँ न कहीँ आफ्नो काम गराएर छोड्छन्। एउटा मान्छे रिसाउँदिन भनेर बस्यो भने अर्काले त्यसलाई अनेक थरी भनिदिन्छ। त्यति गरेर रिसाएन भने पनि एकजना महात्मा हुनुहुन्छ, भक्तमालमा कथा आउँछ, नित्य चन्द्रभागा नदीमा स्नान गर्ने र भगवान पुण्डरीकको दर्शन गर्ने उहाँको नियम छ।
बाटोमा एउटा म्लेच्छ थियो, उसको घर सबैले भन्छन् यिनी चाहिँ कसैसँग रिसाउँदैनन्, केही गरे पनि रिसाउँदैन, आज मैले यसलाई जसरी पनि रिसाउने बनाएर छोड्छु भनेर उसले सुरु गर्छ। स्नान गरेर चन्द्रभागा नदीमा, चन्द्रभागा कोही जानु भएन, महाराष्ट्रमा पर्छ चन्द्रभागा नदी, महाराष्ट्रमा चाहिँ जहाँ भगवान पुण्डरीक जहाँ विराजमान हुनुहुन्छ, त्यहाँ स्नान गरेर तिलक लगाउने हुई सन्ध्यावन्दन गरेर नयाँ वस्त्र फेरेर आउनुभयो। उसले ठिक्क कौसीमा बसिरहेको थियो, माथिबाट थुकिदियो, शिरमा पर्ने गरेर थुकिदियो। अनि नबोलिकन जानुभयो, फर्केर फेरि स्नान गर्नुभयो। अब बदल्ने सुकेका कपडा थिएनन्, चिसै कपडा लगाएर आउनुभयो। आइसक्नुभएको थियो, आइसक्दा उसले फेरि माथिबाट खक खक गर्यो अनि फेरि थुकिदियो, फेरि जानुभयो। त्यसरी एक पटक, दुई पटक, 10 पटक, 15 पटक उसले त्यहाँ बसेर हेर्छ, अब रिसाए कि रिसाएको छैनन् भनेर हेर्दा रिसाएका छैनन्। मुस्कुराउँदै गरेर रामकृष्ण हरि रामकृष्ण हरि पाण्डुरङ्ग हरि पाण्डुरङ्ग हरि तन्मय बनेर कीर्तन गर्दै गर्दै आउँदै हुनुहुन्छ। फेरि थुकिदियो, फेरि जानुभयो, फेरि थुक्यो, फेरि जानुभयो। सयौँ पटक, 100 पटकभन्दा धेरै मन्दिर दर्शन गर्नुपर्ने, बिहान 4 बजी उठेर उहाँ स्नान गर्नका लागि भनेर आउनुभएको, 12, 1, 2 बजिसक्यो, उसले प्रत्येकचोटि थुकिदिइरहेको छ। अन्तिममा त्यति गर्दा पनि उहाँका भित्र कुनै मलिनता देखिएन, कालो देखिएन, चेहरा बिग्रेन, शरीर थाकेको छैन, उत्साह कमी भएको छैन। अनि उसको बल्ल उसले अन्तिममा नतमस्तक हुन्छ, हजुर यति गर्दा पनि रिसाउनु भएन, मेरो दुष्टताको पराकाष्ठा हो। एकजना ब्राह्मण वैष्णव महात्मा, त्यो पनि चन्द्रभागा नदीमा स्नान गरेर भगवानको दर्शन गर्न हिँडेका महात्मालाई, त्यो मुसलमान थियो, ऊ आफू चाहिँ ऊ त्यहीबाट नतमस्तक भन्छ, त्यसै फर्केर जानुभयो। कै उपक्रम मान्छेले धेरै उहाँलाई रिसाउनका लागि धेरै मेहनत गरे, उहाँ रिसाउनु भएन। कारण उहाँका भित्र प्रारब्ध बाँकी थिएनन्, कलियुग बाँकी थिएन, घुसेको थिएन। हिजोअस्तिका महात्मा हुनुहुन्छ, उहाँ पनि पुरानो हुन्न। सन्त तुकारामजीको राम्रा चरित्र छन्, तुकारामजीका थुप्रै अभङ्गहरू छन् उहाँका। मराठी शब्दमा गाउने कवितालाई अभङ्ग भन्छन्, त्यहाँ हजारौँ हजार अभङ्ग छन्, खुब तन्मय बनेर उहाँले गाउनुभएको छ। सन्त तुकाराम भनेर मोबाइलमा हेऱ्यो भने देखिन्छ पनि। यसरी आजभोलि एउटा नरिसाउने मान्छे पनि अर्काले हद गर्यो भने रिसाउन सुरु गर्छ। दोस्रो पटक एकपटक थुकिदिएर नरिसाउला, दुर्घटना होला, अर्को पटक थुकिदियो भने मान्छेले बाँकी राख्दैन। त्यसपछि भित्र हाम्रो भित्र प्रबल पापहरू छन्, तिनी पापहरूले अवश्य त्यो नि त्यस्ता दुष्कर्म गराइराख्छन्। अब हाम्रा भित्र पनि त धेरै पाप छन्। पूर्वाग भनेको पहिले गरेका पाप, अहिले भोग्दै गरेका र आगामी जीवनमा भोग्ने पनि तयारी छन्, गोदाममा पनि त्यत्तिकै छन्, पस्केका पनि छन्। अब हामीले अत्यन्त आश्चर्यमय चेष्टा गर्नेवाला निरन्तर भगवत सम्बन्ध भएको उत्तर मथुरापुरी, जहाँ नित्य भगवानको सम्बन्ध छ, मथुरापुरी छ। रामावतारमा मथुरापुरीको महात्म्य आउँछ। शत्रुघ्नजीले मथुरापुरीको स्थापना गर्नुभयो, त्यही मथुरापुरीमा ध्रुवले भगवानको दर्शन पाउनुभएको थियो। सतयुगमा पनि, त्रेतामा पनि र द्वापरमा भगवान श्रीकृष्णचन्द्रले आफै अवतार लिनुभयो। नित्य सम्बन्ध भगवानसँग मथुरापुरीको छ। त्यस्ता यमुना तटमा विहार गर्नेवाला श्रीकृष्णचन्द्र जो भगवान हुनुहुन्छ, गोपकुलमा उत्पन्न हुनुभएको छ। परका हुनुहुन्न, टाढाका हुनुहुन्न, नचिनेका हुनुहुन्न। गोपकुलमा गोपालहरूका कुलमा उत्पन्न दीप, मङ्गलदीप जस्तै हुनुहुन्छ भगवान। कुलभूषण हुनुहुन्छ, कुलदीपक हुनुहुन्छ भगवान। र जसले मातालाई आफू त प्रकाशित हुनुभयो, मातालाई पनि प्रकाशित गर्नुभयो, त्यस्ता श्रीकृष्णचन्द्रलाई यदि हामी चोखो बनेर भगवानको भजन गऱ्यौँ भने, परिशुद्ध बनेर उहाँका सामने पुग्यो भने हाम्रो भित्र कुनै नराम्रा चिज रहँदैनन्। उहाँलाई के चढाउनु पर्छ त? यसरी गोपिनीहरूले भन्दै थिए, उनीहरू प्रसङ्ग चल्दै थियो। यहाँ परिशुद्ध बनेर पुष्प समर्पण गरे मात्रै पुग्छ। फुल चढाए पुग्ने भयो, पत्ता चढायो भने पुग्ने भयो, पानी चढायो भने पुग्ने भयो। धेरै वस्तु भगवान्को लागि खाँचो छैन, तर सबै थोक हुने मान्छेले पत्तै मात्रै चढायो भने थाहा हुन्छ नि भगवान्ले, होइन? के चढाउने त भन्दा जे छ त्यो चढाउने हो। तर हामीले त्यसलाई न्यूनतममा मान्छौँ। अब यहाँ नाम सङ्कीर्तन गऱ्यौँ भने हाम्रा जति पनि बाधाहरू छन् ती सबै हिजो अस्ति पनि हामीले नाम सङ्कीर्तन भयो भने समस्त बाधा नाश हुन्छन् भगवान नामद्वारा भनेर बताएको छ। अब यहाँ त्यो गऱ्यो भने समस्त बाधाहरू नाश हुन्छन्, व्रत निर्विघ्नतया सम्पन्न हुन्छ। अब यहाँ वेदान्त शास्त्रमा बताएको छ कि ब्रह्मवेत्ताहरूले ब्रह्म ज्ञान गरिसक्यो भने, आत्मबोध भइसकेपछि परमात्मा साक्षात्कार हुन्छ। परमात्मा साक्षात्कार भयो भने समस्त पापहरू नाश हुन्छन्, समस्त पातकहरू नाश हुन्छन्। अहिले भोग्दै गरेका पनि आगामी जीवनका पनि ती दुईटै पापहरू नाश हुन्छन्। त्यो सत्कर्म हामीले गरिराख्नुपर्छ। अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम। हामीले गरेका शुभ कर्म हुन् चाहे अशुभ कर्म हुन्, तिनको फल अवश्य भोग्नुपर्छ। हिजो पाप गर्ने बेलामा हामीले खुसी खुसी रहराई रहराइकन हामीले पाप गरेको हो, आज भोग्ने बेलामा पनि रहराएरै भोग्नुपर्छ। हिजो सत्कर्म गर्ने बेलामा हामीलाई जसका कारणले राम्रो फल प्राप्त भएको छ, त्यो फल आज हामीले खुसी खुसीसँग खुसी बेहोर्दैछौँ भने पाप पनि हामीले भोग्नु पर्दछ। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन। गीतामा भगवानले ज्ञान रूपी अग्निद्वारा समस्त पापहरू नाश हुन्छन् भनेर बताउनु भएको छ। यो कुरा अन्त पनि छ। अनि पाप र पुण्य के हुन् त भन्दा दुईटै मोक्षका विरुद्ध हुन्। मोक्ष पुण्यले पाप त बाण हो, पुण्य के हो त भन्दा पुण्य पनि मोक्षको विरोधी हो। पुण्य भनेको के हो? सुनको साङ्लो हो। पाप भनेको के हो? फलामको साङ्लो हो। यी दुईटै सुनको साङ्लाले बाँधे पनि फलामको साङ्लाले बाँधे पनि बाँधेको दुईटै बन्धन कारण हुन्छन्। तर मोक्ष दशाका लागि के हुनुपर्छ त भन्दा पाप पुण्यम विधूय, पाप र पुण्यदेखि रहित भएपछि बल्ल मोक्ष प्राप्त हुन्छ भनेर बताएको छ। अब यो पाप र पुण्य दुईटै नहुने के हो त? कि पाप हुन्छ कि पुण्य हुन्छ? पुण्य हुन गाह्रो छ, भइहाल्यो भने भइहाल्यो, नभए पाप त पक्का हुने भयो, भएन? पाप त पक्का हुन्छ। तर दुईटै रह्यो भने के हुन्छ त भन्दा जसमा बोध छ, जसका भित्र होस छ, जसका भित्र ज्ञान छ, तिनले पाप पनि गर्दैनन्, पुण्य पनि गर्दैनन्। मानव पापको अभिमान पनि, पापको ग्लानि पनि हुन्न र पुण्यको अभिमान पनि हुन्न। जसले पुण्यको अभिमान नहुनेले पाप गर्छ त भन्दा गर्दैन। यति होस भएका मान्छेले पाप गर्छ त भन्दा गर्दैन, पापमा प्रवृत्त हुन्न। अब यहाँ भगवानले हिजो अस्तिमा पर व्यूह व्यूह अन्तर्यामी आदि विभिन्न स्वरूपहरूको चिन्तन भएको थियो, व्यूह आदि स्वरूपको चिन्तन भएको थियो। आज भगवान श्री कृष्णचन्द्रको गोपिनीहरूले भने तिमीले सबै अरूहरूको मात्रै नाम सङ्कीर्तन गर्यौ, हाम्रै इष्ट उपास्य वर्तमान कालमा उपस्थित त श्री कृष्णचन्द्र हुनुहुन्छ नि त, यहाँको व्रत गर्नुपर्ने हो। र यहाँ श्री कृष्ण कम प्रभाव भएका हुनुहुन्छ त, यहाँ जन्मदै शङ्खचक्र गदापद्म धारण गरेर जन्मिनुभयो, कारागृहभित्र जन्मिनुभयो, कोही दिन हुर्केर बढेर फेरि ब्रजमा आउनुभयो, यहाँ ब्रजमा अनेक प्रकारका लीला गर्नुभयो। अब यो मथुरापुरी नित्य निरन्तर भगवानको सम्बन्ध भएको मथुरापुरी हो। भगवान वामन अवतार लिएको, वामन भगवान जहाँ रहनुभयो सिद्धाश्रम, त्यो सिद्धाश्रम भनेको यही मथुरा नगरी हो। यही भगवान वामन अवतार लिनुभएको थियो। श्री रामावतारमा लवणासुरको संहार गरेर भगवान शत्रुघ्नले यो पुरीको पुनर्स्थापना गर्नुभएको थियो। त्यसैले यो मथुरापुरीको वैभव अत्यन्त उत्तम छ, जहाँ भगवानले अवतार लिनुभएको। त्यसैले हामीसँग एउटा स्थान सम्बन्ध पनि छ, किनकि यो ठाउँमा भगवानले अवतार लिनुभएको, शालग्राम रूपमा भगवानले अवतार लिनुभएको, यो ठाउँको बलवान। दोस्रो नदीसँग सम्बन्धित छ, जमुना नदीका किनारमा हामी बस्छौँ, जमुना नदीको जल पिउँछौँ, जमुना नदीमा हामीले स्नान गर्छौँ। त्यसैले जमुनाका सम्बन्धले हामी दोस्रो सम्बन्ध हामीसँग छ। तेस्रो हाम्रो जातमा भगवान जन्मिनु भएको छ, हाम्रा वंशमा हाम्रा कुलमा भगवान जन्मिनु भएको छ। तेस्रो सम्बन्ध छ हाम्रो र भगवानको उमेर बराबर छ। उमेर बराबरले पनि धेरै काम गर्छ, बराबर छ सब भगवानसँग। यसरी धेरैवटा भगवान सादृश्य छ। भगवान अहिले वर्तमान कालमा उपस्थित हुनुहुन्छ भगवान प्रत्यक्ष रूपमा। त्यसैले यहाँको भक्ति नै सर्वश्रेष्ठ भक्ति हो। अब यहाँ यमुना नदीमा भगवान खेल्नुभयो भन्दा श्री रामायणमा कहीँ पनि भगवान श्री रामचन्द्र सरयुमा खेल्नुभयो भनेर आउँदैन। सरयुमा जानु पनि भयो होला, खेल्नु पनि भयो होला, तर भगवानलाई सरयु बिहारी भनेर कमै भनेका हुन्छन्।
तर भगवानको नाम यमुना विहारी हो। भगवान वैकुण्ठबाट पनि यमुना विहार गर्नका लागि श्रीकृष्णचन्द्रको रूपमा अवतार लिएर आउनुभएको छ। माता सीताजीलाई पञ्चवटीमा रावणले सीता हरण गर्ने बेलामा सीताजी परवश हुनुहुन्थ्यो, रावणसँग जानुभयो, रावणलाई भस्म गर्नु पनि सक्नुहुन्थ्यो, तर भगवानको आज्ञा थिएन। आज हामी बलशाली बन्यौँ भने निर्बलियामाथि जतिसुकै बेला पनि प्रहार गर्छौँ, दल पेल्न जे जे गर्नुपर्ने हो हामीले गरिहालेका हुन्छौँ। तर माता सीताजीले रावण कमजोर थियो, तर रावण कमसेकम यो सप्रियो भने यसलाई भर्खर मारिदिनु भन्दा यो सप्रियो भने त धेरै काम हुन सक्छ। भगवानका शरणमा पुग्यो भने भगवानले माताजीले क्रोध गरेर गइसकेपछि भगवानले पनि रक्षा गर्नुहुन्न, माताजीले स्वीकार नगरिसकेपछि। यो कमसेकम सप्रियो भने ठिक छ, सप्रियोस्। माताजीले रावणलाई ध्वंस गर्नु, यदि रावण सामनेमा हुन्थ्यो भने भगवानले तत्काल सिद्ध्याइदिनुहुन्थ्यो, रावण बस्ने थिएन, लङ्कासम्म जाने काम सबै धन्दा सकिन्थ्यो एकैचोटि। तर संयोगले रावणको माताजीसँग भेट भयो, भगवानसँग भेट भएन। माताजीसँग भेट भएको हुनाले बच्यो रावण, भगवानसँग भेट भएपछि रावण बचेन। उता मारिच भगवानसँग भेट भयो, मर्यो। जयन्त माताजीसँग भेट भयो, जयन्त मर्नु परेन। जयन्त भनेको इन्द्रको छोरो काकासुर जो त्यो मर्नु माताजीसँग भेट भएको हुनाले भेट्नु परेन, मर्नु परेन, जयन्तलाई मर्नु परेन। अर्को कुरो राक्षसीहरू माताजीसँग भेट भए, कुनै एउटी पनि राक्षसी मरेन। लङ्काका राक्षसीहरू माताजीसँग भेट भएका मरेनन्। भगवानसँग जहाँ जहाँ भेट भयो भगवानले सबैको अपरेसन गर्दै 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 सिद्धाउँदै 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 जानुभयो। कसैलाई भगवानले बाँकी राख्नु भएन, सबैलाई सिद्धाइदिँदै जानुभयो। श्री गुणको रत्नकोश नाम गरेको स्तोत्रमा माताजी हजुर नहुने हुने हो भने भगवानले सायद संसार राख्दै राख्दै थियो, दुष्टै दुष्ट बसेको संसार एकैचोटि भगवानले आगो लगाइदिनुहुन्थ्यो। यति धेरै अपराधीहरू बसेका छन् भनेर आगो लगाइदिनुहुन्थ्यो भगवानले। हजुरका कृपाले जगत बचेको छ, हजुरको कृपाले जगत देखाएको छ, हजुरका कृपाले जगत रमेको छ भनेर स्तुति गर्नुभएको छ। त्यसैले माताजीले झिने बेलामा गोदावरी नदीलाई माताजीले भन्नुहुन्छ, हे गोदावरी तिमीलाई मैले नमस्कार गर्दछु, भगवान रामचन्द्रलाई भनिदिनु रावणले सीताजीको हरण गर्यो भनेर भनिदिनु भनेर। तर गोदावरीले सुन्दै सुनेनन्। र भगवान आएर सबैभन्दा पहिला गोदावरीलाई सोध्नुहुन्छ, हे गोदावरी तिमीले सीताजीलाई देख्यौ भन्दा गोदावरी उत्तर दिँदैन, मैले देखेँ भनेर भनिदिने हो भने रावणले मलाई दण्ड दिन्छ। रावणका डरले भगवानसँग गोदावरी नदी केही पनि बोलिनन्। रावण धेरै टाढा पुगिसकेको थियो, फर्केर आउन पनि सक्दैन थियो, तर रावण त्यहाँ रावणसँग गोदावरी नदी डराएकी छन्। फेरि भगवानका सामनेमा गोदावरी डराउनु पर्ने अवस्था पनि थिएन। हामी भगवानका सामनेमा राहु केतुसँग डराउँछौँ, भगवानका सामनेमा रोगसँग डराउँछौँ, भगवानका सामनेमा पापसँग डराउँछौँ। यी पाप त कता जान्छन् जान्छन्, न पाप रहन्छन् न दुष्कर्म रहन्छ न केही रहन्छ, केही रहँदैन भगवानको सामनेमा पुगिसकेपछि। आफूले बालेको तेलमा बालेको बत्ती अथवा मट्टीतेलमा बालेको बत्तीको सामनेमा 100 वाटको बिजुलीको लगाइदियो भने तिनी त्यो बत्ती रहन्छ? रहन्न। अनि 100 वाटको बत्ती बलिराखेको ठाउँमा सूर्य लाग्यो भने के हुन्छ? बत्ती रहन्छ। 1000 वाटको लगायो भने पनि अरू त्योदेखि बढ्ताको पनि हुन्छ भने त्यो पनि लगाउने हो भने पनि सूर्यका सामनेमा केही लाग्दैन उसको। तर भगवानका सामनेमा कुनै पाप रहन सक्दैनन्, भगवानका सामनेमा कुनै पाप टिक्न सक्दैनन्। तर भगवानलाई काम गर्न दिनुपर्छ, भगवानको आश्रय चाहिँ सुदृढ आश्रय हुनुपर्छ। तर हामी 40 वर्ष भयो जन्मेको, 50 वर्ष भयो, 60 वर्ष भयो, भगवान भनेर एक दिन रोएको छैन, एक दिन भगवानलाई खोजेको छैन, एक दिन भगवान चाहिएको छैन, एक दिन पनि। एक दिन हे गोविन्द हजुर चाहियो भनेर भोक लागेको छैन। सुन्तलाको भोक लाग्यो, स्याउको लाग्यो, मामको लाग्यो, केराको लाग्यो, खिरको भोक लाग्छ, छोराछोरीको भोक लाग्ने भयो, श्रीमतीजीको भोक, श्रीमानजीका भोक, दुनियाँको भोक, सबको पैसाको भोक, पदको भोक, प्रतिष्ठाको भोक, सबैको भोक छ, मन्दिरको भोक, सबै थोक लाग्छ। तर भगवानको भोक लाग्दैन। यति गर्दा पनि भगवानले खान दिनुभएको छ, राख्नुभएको छ, राम्रो छ, कमी कतै राख्नुभएको छैन। हामीलाई भगवान मात्रै चाहिएको छैन। अनि कस पाप के गर्ने त त्यसपछि? हामीले छोपेर राखेपछि त बिचरा त्यो पापले के गर्नु, त्यो पनि बसिरहेको छ।
पाप बटालेर सङ्ग्रह गरेर राखेपछि त पाप बसिराख्ने नै भए। त्यसैले राजा दशरथले भगवानका सामनेमा, भगवानलाई राजा बनाउने सामनेमा आफूले दिएका दुईटा वरदान केही पनि होइनन्, मच्छर जस्ता मात्रै थिए। भगवानलाई राजा बनाउने कुरो थियो, कैकेयीलाई दिएका दुईटा वरदान पुरा नगरे पनि केही बिग्रने वाला थिएन। तर उहाँले भगवान रामचन्द्रलाई छोडेर उहाँले केमा विश्वास गर्नुभयो? आफ्ना वचनमा विश्वास गर्नुभयो। त्यसको परिणाम के भयो? मर्नु पर्यो। त्यसको परिणाम के भयो? अयोध्याको महिनौ दिनसम्म दुर्दशा भयो। महिना दिनसम्म लास डुङ्गामा तेलमा चोबेर राखिराख्नु पर्यो। कोही मान्छे छैनन्। सीताराम लक्ष्मण वन जानुभयो, भरत र शत्रुघ्न पर छन्, उनीहरू आउन थुप्रै दिन लाग्छ। त्यस्तो अवस्था, त्यो दुर्दशा अयोध्याको भयो। अब यहाँ गोदावरीले पनि त्यही गल्ती दोहोऱ्याइन्, उनले पनि यहाँ त्यही दोहोऱ्याइन्। रावणका डरले भगवानसँग बोलिनन्, उनले केही पनि सेवा गरेनन्। तर यसको बदला जमुनाजीले अत्यन्त जन्मदेखि नै भगवानका लागि बाटो दिइन्। त्यही दिन भदौको बाढी जमुनाजी 1 किलोमिटरभन्दा ठुलो चौडा उसमा जमुनाजी बगेकी थिइन्। भदौको बाढीमा उर्लेकी गङ्गाजी। त्यस्तो बेलामा जमुनाजीले बाटो छोडिदिन्। भगवान ब्रज जानुभयो। भगवानले थुप्रै लीला जमुनाजीका तटमा गर्नुभयो। जमुनाजीका भित्र कालिय नाम गरेको विषैलो नाग बसेर पुरै पानी दूषित बनाएर मान्छेलाई जान नहुने दुर्दशा बनाएको थियो। जमुनाजीको मुख्य घाटमा बसेर त्यसले त्यस्तो दुर्दशा गरेको थियो। भगवानले कृपा गरेर त्यो कालिय नागलाई पनि त्यहाँबाट धपाइदिनु भयो। अरू नदीभन्दा जमुना नदीको महात्म्य धेरै हुनु एउटा कारण हो। आर्यकुलतिनिल भनेर भगवान मङ्गलदीप सदृश हुनुहुन्छ। भगवानमा धेरैवटा गुण छन्। भगवानमा सौशील्य, वात्सल्य, मार्दव, आर्दव, सौहार्द, साम्य, कारुण्य आदि गरेका भगवानका धेरै गुणहरू छन्। भगवानलाई नराम्रो हुन्छ भनेर पनि भगवान नराम्रो बन्नुहुन्न। भगवानमा स्वाभाविक भगवत प्रेम, स्वाभाविक प्रेम छ भगवानमा, स्वाभाविक करुणा छ, स्वाभाविक दया छ। तर हामी भगवानका दयादेखि करुणादेखि वञ्चित हुन्छौँ, विमुख बन्दछौँ हामी आफ्नै कारणले। अब यहाँ मङ्गल स्वरूप मङ्गलै मङ्गलमय भगवान हुनुहुन्छ। त्यो परम मङ्गलमय भगवान भएका ठाउँमा कुनै अमङ्गल र ऊ रहँदैनन्। त्यसैले आत्तिनु पर्दैन, कुनै विघ्न हुन्छन् कि भनेर डराउनु पनि पर्दैन। दामोदर नै। अब यहाँ भगवानले आमाको यश बढाउनु भयो, माता यशोदाको यश बढाउनुहुन्छ भगवानले। त्यो पनि माता यशोदाको यश कसरी बढाउनु भयो भन्दा दामोदर लीलाबाट माता यशोदाको सौभाग्य देखेर सबै लालायित हुन्छ, लोभिन्छन्। जसले भगवान माताले भगवानका कम्मरमा दाम्लो बाँधिदिनु भयो। ओहो, यमुनाजी एउटा परब्रह्म परमात्मा जो भक्तिले बाँधिनु भएन, विभिन्न प्रकारले भगवान बाँधिन सक्ने सामर्थ्य थिएन। आज एउटी गोपिनीले भगवानलाई बाँधिन्, कति ठुलो सामर्थ्य भनेर अरूले कति धेरै बलशाली छन्। भक्तिवालाले सब थोक कर भ्याउँछन्, ज्ञानीले कता अलमलिन सक्छन्, अरू अरू पुरुषार्थीहरूले अधर्म अर्थ कामवाला अन्त अन्त अलमल्ल पर्न सक्छन्, भक्तिवालाले सब जितिसक्छन्। केही नजानेकी गोप गोपिनी माता यशोदाले एउटा भक्तिका बलमा भगवानलाई आफ्ना उसमा राखे। त्यो देखेर मानवले पूर्वजन्ममा कस्तो व्रत गरेकी रहेछन् त। परमानन्ददायक भगवानका बाल लीलाको देख्ने सौभाग्य मिलो। आफूले नजन्माएको छोरो पनि काखमा राखेर स्तन पिलाउन पनि मिल्यो। नजन्माएका छोरालाई थाहा पाउनु भएन कि थाहा पाउनु भएन माताजीलाई। खुब भरपुर आनन्द उहाँले प्राप्त गर्नुभयो माता यशोदाले भगवान श्रीकृष्णको। त्यसैले माताजीको यश चाहिँ सर्वत्र बढ्यो खूब। तुयो माया बन्धु भनेर गोपिनीहरूले कहिले नुहाउँछन् त? आजभोलि मान्छेलाई कसैलाई कसैलाई सोध्यो भने कहिले त नुहाएको भनेको शनिबार शनिबार मात्रै नुहाउने भन्छ। त्यो पनि पानी भयो भने मात्रै तातो पानी भेट्यो भने शनिबार नुहायो, नभए त्यो दिन पनि ननुहाए हुने भयो।
जाडोमा त यो त बिरुवा
अनि मैले सोध्यो खानु हुन्छ कि खानु हुन्न त भन्दा कि शनिबार मात्रै खानु पर्यो।
शनिबार पनि खाएको।
अनि प्रत्येक दिन स्नान गर्नुपर्छ, त्यो त सम्भव छैन गुरु, म त बिहानै अफिस जानु पर्यो। अनि बिहानमा ट्युसन पढाउने, दिउँसो अफिस जाने, बेलुका आइसकेपछि फेरि कता के काम गर्ने, म बिहान त 4-5 बजे निक्लिसकेपछि खाना कहाँ खानुहुन्छ भन्दा दिउँसो अफिसमै खान्छु, अनि बेलुका बेलुका अर्का ठाउँमा खान्छु, अनि राति घर आयो, रातिमा कता नुहाउने कुरो भएन। अब यो सबै चिज मलाई भक्तिमा त्यति धेरै भरोसा छैन, बरु सजिलो ध्यान गर्ने तरिका सिकाइदिनु, ध्यान गर्ने त्यसका माध्यमबाट उसको चिन्तन गरेर सजिलोसँग छिटो भगवत प्राप्ति हुने सजिलो बाटो बताइदिनु पर्यो। आजभोलिका धेरै जस्ता मान्छेको प्रश्न हो यो चाहिँ। स्नान गर्नु पर्दैन, गायत्री जप्नु पनि पर्दैन, सन्ध्यावन्दन कता हो कता हो। मैले ठिक छ भगवान भेटाउने उपाय मैले सजिलोसँग बताइदिन्छु, हजुरले गर्नुहुन्छ। अरू जे गर्नु केही पनि फरक पर्दैन। नुहाउनु हजुरले 7 दिनमा नुहाउनु, अहिले पुसको जाडो गाह्रो छ, बरु 15 दिनमा नुहाए पनि नुहाउनु, खानुभन्दा पहिला चाहिँ नुहाउनु हुन्छ होइन? खानुभन्दा अगाडि चाहिँ नुहाएर खाने, 2 मिनट गायत्री सम्झने, 15 दिनमा नुहाए केही फरक परेन, हुन्छ। हजुर, भोक लाग्ने मान्छेले स्नान पनि गर्नुपर्छ। अनि यदि खाने मान्छेले गायत्री उपासना नगरिकन, देवताको उपासना नगरिकन, मन्त्र नजपिकन कसरी खाने त? भने अफिस जाने मान्छेले खान्छन् कि खान्नन्? जागिर बजार खान्छन् नि होइन कि खाँदैन?
झन् चाँडो खान्छन्।
त्यतिका मान्छेले पनि काम गर्छन्, काम गर्ने मान्छेले पनि खान्छ। त्यो र अनिवार्य दाँत पनि माझेको हुन्छ। कुन त्यो कसैले नुहाउनु पनि नुहाउँछ तर गायत्री जप्दैन, सन्ध्यावन्दन गर्दैनन्। कहीँ न कहीँ ईश्वरसँग प्रत्येक दिन जोडिनु पर्छ। अब यहाँ गोपिनीहरूले दिनदिनै नुहाउँछन् कि महिनाको एकचोटि नुहाउँछन् त? अब त्यो चाहिँ थाहा भएन। तर यदि उनीहरूको शारीरिक शुद्धि कसरी सम्भव छ त? जहाँ पहिले पहिले टुप्पो मात्रै, आमाहरूका पालामा त टुप्पो धोएपछि सबै कपडा धोएको हुने चलन हुन्थ्यो होइन? हजुरले गर्नै गर्नुहुन्थ्यो।
कपडाको साह्रो भएर हुन्थ्यो अरे भएर भन्नु।
यहाँ पुराना आमाहरू सबै गइसक्नुभयो, अब आजका आमाहरूलाई थाहा छैन। टुप्पो मात्रै धोयो भने पुग्ने, आजभोलि यदि चुच्चो मात्रै धोयो भने पनि पुग्ने हुन्छ होइन? तर टुप्पो र चुच्चो मात्रै धोएर अब यहाँ भगवत चिन्तन भयो भने नित्य स्नान गरेर पनि व्यक्ति पवित्र, भगवत चिन्तन भएन भने नित्य नुहाउन त 3 पटक नुहाउँछ होइन? म बिहान नुहाउन भ्याउन्न, बिहान मुख धोएर पहिला खाजासाजा नास्ता खाने, अनि त्यसपछि बजार जाने, अनि त्यसपछि बल्ल नुहाउने, दिउँसोमा घाम ताता घाममा बसेर नुहाउने। त्यो नुहाउने पनि के अर्थ भएन। त्यो स्नान आजभोलि दाँत चाहिँ मान्छेले खाएपछि नै माझ्छन् सबैले, त्यसपछि एकचोटि फेरि नुहाउनुपर्छ।
त्यही भनेर बसाएर हो।
भोजन गरेपछि दाँत माझेपछि फेरि त्यसपछि फेरि एकचोटि नुहाउने, सबै कपडाको जुठा हुन्छ यहाँदेखि तलका। देह शुद्धि प्रथम जरुरी हो। त्यो भगवानको स्मरण बिना, भगवान चिन्तन बिना स्नान पनि पूर्ण हुन्न। त्यसैले भगवत स्मरणपूर्वक स्नान, भगवानको स्मरणपूर्वक सत्कर्म गर्नुपर्दछ। अब यहाँ भगवान सर्वदा पवित्र हुनुहुन्छ र भगवानलाई शुद्धि के वस्तु त भन्दा वस्तु शुद्धि पनि हुनुपर्छ, भावना शुद्धि पनि हुनुपर्छ। सामग्री त चोखो सामान हो, सम्पत्ति चाहिँ त नराम्रो हिसाबले आर्जन भएको सम्पत्ति हो, नराम्रो ढङ्गबाट आएको सम्पत्ति हो। त्यो सामान चोखो भयो भने सम्पत्ति चोखो हुन्न। दुध त गाईको दुध राम्रो हो, तर तामाका पात्रमा राखेको छ, त्यो चाहिँ आमिष भयो। मदिरा हुन्छ तामाको पात्रमा राख्यो भने, तामा पनि राम्रो हो, दुध पनि राम्रो हो। तर कहीँ हेरेर स्थिति हेरेर त्यसको शुद्धाशुद्धि हामीले जान्नु पर्दछ। अब यहाँ भगवान के हुनुहुन्छ त भन्दा पवित्राणाम, सबै चिज हामीले पुरा गर्न नगर्न पनि सकौँला, विधिपूर्वक स्नान पनि नहोला, विधिपूर्वक सन्ध्योपासना आदि कर्म पनि नहोला, तर परम पवित्र भगवान चाहिँ जसको स्मरण बिना कुनै पनि पूर्ण हुन्न, ती भगवानको स्मरण गर्यौँ भने हाम्रा भित्र कुनै अशुद्धि रहन सक्दैनन्। त्यसैले नित्य भगवानको स्मरण गर्नु, कीर्तन गर्यो भने त्यसले महिना दिनभरि हुने यो स्नान, महिना दिनभरि गरिने व्रत, त्यसको सफल चाहिँ भगवानको नाम जप्नु भने पुग्छ। अब यहाँ अहिंसा प्रथमम पुष्पम आदि गरेका अहिंसा सबैभन्दा ठुलो पुष्प, अरूलाई घृणा नगर्नु ठुलो पुष्प हो। इन्द्रिय निग्रह गर्नु दोस्रो पुष्प हो। भगवानलाई इन्द्रिय, आफ्ना इन्द्रियलाई बोल्न मन लाग्छ नबोल्नु। सुन्तला हुरुक्क चाहियो भने त्यो दिन सुन्तला खान दिएन भने चाहिँ तपस्या भयो। खाना खोज्यो खाना दिएन भने, सुत्न खोज्यो भने सुत्न दिएन भन्यो भने इन्द्रिय निग्रह चाहिँ सबभन्दा जरुरी। बोल्न मन लाग्छ नबोल्नु चाहिँ तपस्या हो। सुत्न मन लाग्छ नसुत्नु तपस्या हो। इन्द्रिय निग्रह हो। सर्वभूत दया पुष्पम, समस्त प्राणीहरूमाथि दया गर्नु एउटा पुष्प हो। क्षमा पुष्पम विशेषतः। ज्ञानम पुष्पम, तपः पुष्पम, ध्यान पुष्पम तथैव च आदि गरेका आठवटा पुष्प छन्। भगवानका लागि खुसी भयो, भगवान प्रसन्न बनाउने यिनी हुन्, व्रत हुन्। त्यसैले यिनी नियम चाहिँ हामीले पालन गर्नुपर्दछ। सुरुवातदेखि गोदामबाजीले यही कुरा बताउनु भएको छ। यसरी भगवानका नामको स्मरण, भगवानका स्वरूपको चिन्तन र भगवानको कीर्तन गर्नाले हाम्रा कुनै पनि कमी रहँदैनन्, परिपूर्ण हुन्छ। र 8 प्रकारका पुष्प हामीले अहिंसा आदि 8वटा पुष्प जुन छन्, इन्द्रिय निग्रह, सम, दम, तपस्या आदि गरेका जो 8वटा पुष्प छन्, ती पुष्प हामीले समर्पण गर्यौँ र साष्टाङ्ग प्रणाम गर्यौँ भने हामीसँग सबै सामग्री नहुन सक्छ, धन बल आदि नहुन सक्छ। त्यसो गरेर भगवानको स्तुति गर्यौँ र निरन्तर भगवानको स्वरूपको चिन्तन गर्यौँ भने कुनै प्रकारका पनि विघ्न रहन्नन्। हामीले आज गरेका पाप होइनन्, हिजो गरेका, अस्ति गरेका, जन्म जन्मान्तरदेखि करोडौँ करोड पाप हाम्रा भित्र छन्, ती समस्त पापहरू पनि नाश हुन्छन्। त्यसैले शङ्खचक्र धारण गर्नेवाला भगवान श्री कृष्णचन्द्रको स्वरूपको चिन्तन गरौँ भनेर यहाँ माताजीले बताउनु भएको छ। अब यहाँ मथुरापुरी का तीनवटा सम्बन्ध, सत्य, त्रेता र द्वापर, तीन अवतारसँग मथुरापुरीको सम्बन्ध यहाँ बताउनु भयो। त्यो क्षेत्रको महत्त्व बताउनुहुन्छ। अब यहाँ तीर्थस्थलमा बस्ने मान्छेले, अन्यत्र गरेका मान्छेले गरेको पापहरू कम हुन्छ भने तीर्थ क्षेत्रमा गरेको पाप त्योभन्दा धेरै घातक हुन्छ। पुण्य पनि अन्तको भन्दा तीर्थको धेरै फलदायी बन्दछ। ती सबैबाट जोगिनु पर्दछ। तर उत्तम तीर्थ हो मथुरा, जहाँ भगवानले अवतार लिनुभयो। भगवान विरजा नदीका तटमा बस्नुहुन्छ। उपनिषद इतिहास आदिमा थुप्रै ठाउँमा बताएको छ कि भगवान विरजा नदीमा खेल्नुभयो, वहाँ खेल्नुभयो भनेर कहीँ बताएको छैन। तर जमुना नदीमा भगवान खेल्नुभएको छ। त्यसैले जमुना नदीको सम्बन्ध यहाँ भगवान मात्रै जमुना नदीका किनारमा बस्नुभयो त भन्दा आचार्य पुरुषहरूको पनि जमुना नदीका किनारमा भएको छ। यामुनाचार्य स्वामीजी यमुना नदीका तटमा बसेर उहाँका पिताजी पितामह जो यमुना नदीका सम्बन्धित हुनुहुन्थ्यो त्यहीँ बसेर उहाँले नाथमुनि स्वामीजी जमुना नदीका तटमा श्रीनाथजीको स्थापना गरेर भगवानको भजन गर्नुभयो। नाथमुनि स्वामीजी, उहाँका पुत्र ईश्वर मुनि, उहाँका यामुना मुनि आदि गरेका आचार्यहरू पनि त्यसमा अवतार लिनुभएको छ जमुना नदीका तटमा। अद्भुत आश्चर्य कर्म गर्नेवाला भगवानले अद्भुत आश्चर्य कर्म गर्नुभयो, कंसादि राक्षस मार्नुभयो भने भगवान रामानुज स्वामीजीले, हाम्रा आचार्य पुरुषहरूले पनि अज्ञान रूपी अन्धकारलाई नाश गरिदिने काम गर्नुहुन्छ। त्यसले तीर्थ क्षेत्रहरूको महत्त्व गाउनु, त्यसको स्मरण गर्नु पनि यहाँ उपयुक्त देखिन्छ। अब यहाँ मन्नु बडमधुरै मेन्दनै भनेर संसार सागरमा निमग्न भएका म जस्तालाई उद्धार गर्नका लागि भगवान आफै आचार्य बनेर म जस्तालाई मन्त्र दिएर म जस्तालाई तिमी भगवानका लायक छौ, तिमी संसारका होइन हौ, तिमी भगवानका हौ भनेर बुझाइदिने वाला आचार्यको जुन स्वरूप हो त्यो मथुराको महात्म्य त्यसमा पनि जोडिन सक्छ। अब यहाँ आचार्यहरूको अवतार के हो त भन्दा कलौ खलु भविष्यन्ति नारायण परायणाः क्वचित क्वचित महाभागा द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी भनेर श्रीमद् भागवत स्कन्दमा ताम्रपर्णी, कृतमाला, पयस्विनी आदि नदीहरूका किनारमा भगवानका भक्तहरूको अवतार हुनेछ। सद्गुरु स्वामीजी, नाथमुनि, यामुन मुनि आदि पूर्वाचार्यको अवतार जहाँ भएको थियो। त्यसैले भगवानको जमुनाजीका तटमा अवतार लिनुभयो, आचार्यहरू पनि उत्तम नदीहरूका तटमा अवतार लिनुभएको छ। यहाँ यो स्तुतिका माध्यमबाट भगवान मात्रै स्तुत्य हुनुहुन्न, आचार्य पनि हुनुहुन्छ भन्ने कुरा यहाँ बताउनुहुन्छ। अगाडि आयर कुलतिनेल भनेर भगवान कुलदीपक हुनुहुन्छ। ज्ञानदीपेन भास्वता ततोखिल जगत पद्म बोधयाच्युतवानना देवकी पूर्वसन्ध्यायाम आविर्भूतम महात्मना। देवकी रूपी पूर्व सन्ध्याबाट भगवान अवतार लिनुभयो। जगतका सूर्य कौशल्या पूर्वजा राम सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते। कौशल्यालाई खुसी बनाउनका लागि भगवान रामचन्द्र कौशल्या रूपी पूर्व दिशाबाट प्रकट हुनुभयो। जो देवकीलाई खुसी बनाउनका लागि देवकी रूपी पूर्व दिशाबाट भगवान श्रीकृष्णचन्द्र अवतार लिनुभयो। त्यस्तै आचार्य पुरुष पनि उत्तम माताका घरमा उत्तम कुक्षमा भगवानले अवतार लिनुहुन्छ। हामी ज्ञान शून्य संसारी अधम चेतनहरूका लागि पनि भगवानसँग जोड्दैन आचार्य पुरुषहरू पनि यस गाथाबाट स्तुत्य हुनुहुन्छ। अब यहाँ भगवानले माताको यश बढाउनु भयो, दामोदर भनेर नाम राख्नुभयो। आमाले दामोदर बाँधिदिएको त्यही सम्झेर भगवानले धेरै दिनसम्म दामोदर भन्दा खुसी हुनुहुन्छ। दामोदर नाम भएको कुण्ड, वृन्दावन पनि दामोदर कुण्ड छ, हामीलाई दामोदर कुण्ड दामोदर क्षेत्र पनि छ। भगवानले जहाँ नलकुबर र मणिग्रीवलाई दामोदर कुण्ड जाऊ भनेर पठाउनु भयो। यहाँ दाम्लो भनेको के हो त भन्दा बन्धन हो। त्यो बन्धनबाट मोक्ष छुटाइदिने काम, संसार सागरबाट बन्धनबाट छुटाइदिने काम आचार्य पुरुषहरूले गर्छन्। अब यहाँ भगवानले एकै दिन दुईटी आमा बनाउनु भयो। जन्मिनु भयो देवकी कहाँ, बढ्नुभयो माता यशोदाकोमा। भगवानले दुईटी आमा बनाउनु भएको छ। आचार्य पुरुषहरूको पनि एउटा गायत्री र अर्को अष्टाक्षरी नाम गरेका दुईटी आमाहरू हुन्छन्। सही विद्यास्तस्तम जनयति, त्यो विद्याको जन्म चाहिँ छुट्टै जन्म हो, ज्ञानको जन्म छुट्टै जन्म हो। जड देह जड जन्म जुन हो, संसारको अधम अज्ञानी मान्छेहरूको जुन जन्म, त्यो के जन्म भयो र त्यो ज्ञान जन्म वास्तविक जन्म हो। त्यसले आचार्य कृपाद्वारा त्यो प्राप्त गर्नु हामी सबैको अधिकार हो। यहाँ दामोदर भनेर आचार्यलाई पनि बताइन्छ यसमा, बदनासी किम्नु हृदयम, म संसार सागरका बन्धनमा बाँधेको छु, हे भगवान मेरो उद्धार गर्नुहोस् भनेर भगवान दामोदरसँग प्रार्थना गर्दै गरे जस्तै आचार्यसँग पनि गुरुसँग पनि म संसार सागरमा बाँधेको छु, मेरो उद्धार गर्नु भनेर प्रार्थना गर्नु आजको यो माताजीको स्तुतिको आशय हो। त्यसैले हामीले पनि कसरी भगवानको नजदिक बनौँ, कसरी संसार सागर बन्धन मेरो पनि कसरी छुटोस्, कसरी मैले भगवत चरणारविन्दलाई प्राप्त गर्न सकौँ भन्ने भित्र सबै चिज रहन्छ। पुनर्जन्ममा हामीले मान्दैनौँ, ठिक छ, नमाने त केही भएन, नमान्नेका लागि केही छैन। सूर्य नमाने पनि के गर्नु, चन्द्रमा नमाने पनि, पृथ्वीलाई नमान्ने पनि मान्छेहरू, पृथ्वी नमाने के गर्नु? अब आमालाई नमान्ने, बालाई नमान्ने अथवा आफूलाई नै नमान्ने छौँ भने त अब केही भन्ने कुरो भएन। तर कहीँ न कहीँ मान्नेले जहाँ माता छन्, पिता छन्, सूर्य छन्, चन्द्रमा छन्, ग्रह नक्षत्र तारामण्डल छन्, विचित्र प्रकारको देह प्राप्त भएको छ, विचित्र चेतनाले युक्त भएको शरीर मिलेको छ, अद्भुत चेतना, अद्भुत ज्ञान राशि, ज्ञानै ज्ञानको भण्डार भएको शरीर हामीलाई प्राप्त भएको छ। कहीँ न कहीँ यसको पछाडि एउटा कारण छ, ईश्वर छ भन्ने कुरा जान्नुपर्दछ। भगवान हुनुहुन्छ भन्ने जान्ने हो। यदि भगवान हुनुहुन्छ भने त्यसलाई खोज्नु हाम्रो कर्तव्य हो। आज कुलवालालाई खोज्छन्, वंशवालालाई मान्छेले खोजेको छ, कहाँबाट आयो भनेर खोजेको छ, विभिन्न तहका अनुसन्धान गरेका छन्, तर मलाई खोज्ने कुरा खोइ त? हामीले आफूलाई नै भेट्टाएका छैनौँ। अथवा मेरा ईश्वरलाई खोज्ने काम खोइ त? त्यो कहिले त बुढो भएपछि हो भन्दा अहिले समय छँदै अहिले नै खोज्ने हो। माताजीले युगाथाको माध्यमबाट जगाएर हामीलाई भगवान खोज, भगवानलाई बुझ, संसार सागर रूपी बन्धनमा तिमी बाँधेका छौ, ती दामोदरको भजन गर, उत्तम तीर्थको आश्रय गर, उत्तम आचार्य पुरुषको आश्रय गर भनेर आजको गाथामा माताजीले यही उपदेश हामीलाई दिनुहुन्छ। अर्को कुरो समस्त बन्धनबाट काटिने कुरो, मूल तत्त्व चाहिँ आज यो गाथामा बताएको कुरो के हो भने भगवान नाम सङ्कीर्तनले पूर्वाग उत्तराग दुईटै योभन्दा पहिले गरेका पाप पनि र आगामी जन्ममा हुने समस्त पापहरू नाश हुन्छन्। त्यसैले भगवान नाम नै सबैभन्दा ठुलो आश्रय हो, भगवान नाम नै सबैभन्दा ठुलो आफ्नो उद्धार, आत्मकल्याण गर्ने सबैभन्दा ठुलो बाटो हो भनेर माताजीले यहाँ बताउनु भयो। अब भगवान नाम के त भन्दा मन्त्र जप गर्ने हो। हामी सबैजनाले घर बस्नेले मन्त्र जप्ने, अरू बजारमा बस्ने मान्छेले डबल जप्नुपर्छ। बजारमा बस्ने मान्छेले अरू अरू गडबड पनि हुनसक्छ, त्यो गरेर अझ विदेश जानेले त्रिबल गर्नु पर्यो, विदेश घुम्नेले चौबल गर्नुपर्छ, अरू मान्छेले धेरै गर्नुपर्छ। त्यसैले धेरै मन्त्र जप गर्ने, भगवानको स्वरूपको चिन्तन गर्ने अनिवार्य छ। मन्त्र किन हो त? मन्त्र नभएको मान्छे, गुरु नभएका मान्छेको मुख नदेख्नु भनेको छ शास्त्रमा। त्यसैले अनिवार्य गुरु गर्नुपर्छ, अनिवार्य मन्त्र जप्नुपर्छ, अनिवार्य मलाई बनाउनेवाला भगवान, मेरो भगवान को हुनुहुन्छ त्यसको जिज्ञासा हुनुपर्छ भित्र। त्यो चाहिँ शरीर हुँदै, बलियो छँदै, सक्षम छँदै, होस छँदै त्यसको खोजी गर्नुपर्छ। त्यही खोजी गर र भगवान नामको आश्रय गर। नामले भगवानमा मन लाग्दैन, ठिक छ, ध्यान लाग्दैन, ठिक छ, संसारका विषय वासना छुट्दैनन्, ठिक छ, नराम्रो नराम्रोतिर मन जान्छ, ठिक छ, तर यी जम्मै ठिक होलान् र लागौँला होइन। पहिला भगवानको चरणारविन्दको आश्रय गरिसकेपछि, भगवान नाम जप्न थालिसकेपछि मन लागे पनि नाम जप्नु, मन नलागे पनि नाम जप्नु, मन लागे पनि द्वय मन्त्रको अनुसन्धान गर्नु, मन नलागे पनि द्वय मन्त्रको अनुसन्धान गर्नु, स्वाद आए पनि भगवान नामको आश्रय गर्नु, स्वाद नआए पनि भगवान नामको आश्रय गर्नु। त्यसले एक दिन त्यो स्थिति स्वाभाविक ढङ्गले भगवानका कृपाले स्वतः प्राप्त हुन्छ। आफ्नो दैन्यताले भगवानले अवश्य कृपा गर्नुहुन्छ। त्यो कृपाको बाटो हो। त्यो कृपा हामी सबैले खोज्नुपर्छ। साना ठुला, दायाँ बायाँ, तल माथिका ती सबै मान्छेले भगवानको चिन्तन गर्नुपर्छ। आज यो पाँचौँ दिन हो। भोलिदेखि प्रत्येक घर घरमा गएर माताजीले गोपिनीहरूलाई उठाउनुहुनेछ। त्यही हामीले भोलिदेखि चिन्तन गर्नेछौँ। आज धेरै शास्त्र विशारदा विदुषी छन् गोदा सखी बालिका, भन्छिन् नीति विशारदा सुकृतिमा हुन्छन् महानुवादक। रामैलाई त राज्य दान गर्ने आशा लिएका थिए, उल्टा हो रघुनाथ बास वनको त्यो विघ्न कस्तो हरे। भगवान रामचन्द्रलाई राज्य दिन भनेर राजा दशरथले मुहूर्त हेराउनु भएको थियो। ज्योतिषीले मुहूर्त राम्रो हेरेका थिएन त भन्दा हेरेका थिए। उहाँले गणेशजीको पूजा विश्वक्सेन आराधना गर्नुभएको थिएन त राजा दशरथले भन्दा त्यो पनि गर्नुभएको थियो। सबै तयारी पनि थियो। त्यहाँ त पुरो विघ्न भयो, अब यहाँ हामीले गरेको व्रतमा विघ्न नहोला भन्ने के ठेगान छ र? उल्टा भो रघुनाथ बास वनको त्यो विघ्न कस्तो हरे। भगवान उल्टो वनवास जानु पर्यो, राजा दशरथलाई मर्नु पर्यो, अयोध्याको छिन्न भिन्न त्यस्तो स्थिति भयो भनेपछि त विघ्न हुने त डर हुन्छन्। किन त त्यस्तो भयो त? चाहन्छन् रामलाई सबजन मनले राज्य राजा दिन्छन्, कौशल्या पुत्र जाउन् वन भरत गरुन् राज्य कैकेयी माग्छिन्। जनताले भगवान रामचन्द्रलाई चाहे, तर राजाले भगवानलाई राजा दिन्छु भनेर पनि भने, तर उनको इच्छा पुरा भएन। कौशल्याले छोरा बन जाउन् भनेर माताजीले कौशल्याले आज्ञा दिनुभयो, तर कैकेयीले के मागिन् त भन्दा मेरो छोरो राजा बनोस् भनेर मागिन्। दिन्छन् वै सत्यवादी तर गजब भयो राज्य श्री पादुकाको दैवी इच्छा बलियो, बुझिन सक्नुभयो के भयो के भनेको। भनेको के थियो? राजाले रामलाई बनाउन खोजे, कैकेयीले भरतजीलाई बनाउन खोजेन्। राजा को भयो त भन्दा चप्पल बने, पादुका चाहिँ राजा बने। न भरतजी गद्दीमा बस्नुभयो, न भगवान रामचन्द्र बस्नुभयो। अनि कैकेयीले मेरो सर्वत्र राज्य चल्दछ भन्थिन्, र कैकेयीको केही चलेन। न राजाले भनेको भयो, न कैकेयीले भनेको भयो, न भरतले चाहेको भयो। भरतले चाहेको पनि भएन, भरत फर्केर आउनु भएन भगवान रामचन्द्र। भरतजीले ल्याएर चरण पादुका सिंहासनमा विराजमान गराएर चरण पादुकाका आज्ञाले राज्य सञ्चालन गर्नुभयो। दैवी इच्छा बलियो, दैवको इच्छा नै बलवान छ। दैवी इच्छा बलियो बुझिन सक्नुभयो के भयो के भनेको। भनेको के थियो, भयो के? होला प्रातः उज्यालो कमल खिली उठी जाउँला हामी चरण, भन्दै बस्ने दुरे भई गजनी उठिदियो हाय त्यो पद्मदण्ड। कमल राम्रो कमल फुलेको थियो, कमलमा गजबको धेरै रस, कमलका पत्रभित्र धेरै रस, रसिलो रस थियो। भमरो उड्दै उड्दै आयो, राम्रो ठुलो कमल देखेर खुसी भएको थियो। मभन्दा पहिला कसैले चुसेर सकेका छैनन् होला। बिहान छिट्टै उठ्यो, भमरो आयो अनि आएर त्यो रसमा बसेर चुस्न थालेको। चुस्दा चुस्दा तन्मय भयो, टन्न पेट भर्यो, लट्ठ पर्यो। त्यो मह पिइसकेपछि त्यसलाई अल्छी लाग्छ, त्यहीँ सुत्छ, त्यहीँ निदायो। अब के हुनु भयो, उज्यालै छ, घाम लाग्यो। अनि त्यसपछि बल्ल उसले सोध्छ, अहिले कमल राम्रोसँग खिल्छ अनि बल्ल बाहिर निक्ल्छ। उसले पिउँदा पिउँदा पिउँदै कमल बन्द भयो। पिउन सुरु गरेको थियो, कमल बन्द भयो। बन्द भइसकेपछि त्यहीँभित्र निदायो, कमल खुलेन। उसले कमल काटेर बाहिर निक्लन पनि सक्ने सामर्थ्य छ भमराको माथि, तर उसले कमल काट्ने अल्छी पनि गरेन। बिहान घाम लाग्छन्, त्यति बेलासम्म यहीँ तातो छ, यहीँ सुतिराख्छु बरु, पुसको जाडो, बिहान घाम लागिसकेपछि कमल खिल्छन् अनि म फुर्र उडेर जान्छु, फेरि अरू अरू फुलमा घुम्छु भन्ने सोचेर कल्पना गरेर बसेको थियो। भयो के त?
होला प्रातः उज्यालो कमल खिली उठी जाउँला हामी चरण भन्दै बस्ने दुरे भई गजनी उठिदियो हाय त्यो पद्मदण्ड। अन्तिममा हात्ती आयो बिहान बिहान, बस लुडाएर परदेखि परसम्मका सबै कमल फुले फुलेका सबै तानो सर्लक्क मुखमा हालो अरे म। त्यस्तै हालत हाम्रो पनि हुन्छ। हामी भर्छौँ अनेकौं, हामी भन्छौँ अनेकौं छुनुमुनु मनका भावनाका प्रतान। अनेक छुनुमुनु गरेर भावना धेरै सोचेका हुन्छौँ, के गरौँला के भनेर हामी कल्पना गरिराखेका हुन्छौँ, दिनदिनै योजना बनाउँछौँ, यस्तो जिन्दगी भए, यस्तो खालको भए, यसो भए, यसो भए भनेर सोचिरहेका हुन्छौँ। तर हुन्छ के त? हाम्रो प्राचीन कस्तो शुभ अशुभ छ के भाग्य जान्नै सकिन्न, तर प्रारब्ध कस्तो छ, भाग्य के छ हामीले जान्न सकिन्न। आफूले सोचेको भरे हुने बेला हुन्न, अर्कै हुन्छ। त्यसैले साँचेर नराख्नु। आइन वैदुष्यशाली सखीहरू सबका चित्तलाई सम्हाली, सारा शङ्का नराखौँ शरण जब परौँ कृष्णमा पूर्ण हामी। गोदामाजीले सम्झाउँदै हुनुहुन्छ। त्यसैले अब हामी अन्यत्र कतै नघुमौँ, अरू केही शङ्का नराखौँ, भगवान श्री कृष्णचन्द्रमा पूर्ण रूपमा समर्पित बनौँ। योगक्षेमादि हाम्रो प्रभु हरिजी स्वयं गर्दछन् सर्वरक्षा, पूर्णै विश्वास मान्दै हरिशरण परौँ सर्वतो भाव रक्षा। योगक्षेम भगवानले पालन पोषण सबै भगवानले गर्नुहुन्छ, गरिराख्नु भएको छ। सबैको रक्षा गर्ने भगवानले मेरो पनि रक्षा गर्नुहुन्छ। त्यसैले पूर्ण भगवान विश्वास मानौँ, भगवानका शरणमा परौँ र रक्षाको भार भगवानलाई समर्पण गरौँ। आफू चाहिँ हामी ढुक्क बनेर बसौँ। भावी कर्मादि सारा निरसन गरी त्यो सञ्चितैको विनाश, भोगी प्रारब्ध पहिले शुभ अशुभ सबै भोग साम्राज्य शोक। भोलि भोग्न पर्ने धेरै पाप बाँकी छन्, प्रारब्ध बाँकी छन्। शरीर बुढो भयो, 86 वर्ष भयो, 87 भयो, 88 हुन्छ, 90 हुन्छ, 100 हुन्छ, जम्मा भएका भइ गर्छन्, प्रारब्ध थपिएका थप्दै गर्छन्, घट्दैनन्। कसरी हुन्छ त? यिनी घट्दैनन्, बढेका बढै छन्। जति धेरै बाँच्छ त्यति धेरै पाप बढ्छ, जति धेरै बस्छ त्यति धेरै कर्मका जन्जाल बढिरहेको छ। अब के गर्ने त? प्रारब्ध भोगेर पनि कहिले सकिँदै सकिँदैन। ती सबै नाश गरिदिने कसले हो त भन्दा कर्म, आगामी कर्म र वर्तमान कर्म सबै भगवानले नाश गरिदिनुहुन्छ। भोग्दै गरेका पनि जे जे छन् ती सबै भगवानले नाश गरिदिनुहुन्छ। त्यसैले भगवानका जानी कर्तव्य आफ्नो आफ्नो सब अटल रहौँ कृष्ण नै सर्वकाम। भगवान श्री कृष्ण भगवान नै सर्वस्व हुनुहुन्छ, उहाँप्रति समर्पित बनाउँ। पाप र पुण्य, सुन र चाँदी, सुन र फलामका साङ्ला जति पनि जे जे छन् ती सबै भगवानका सामनेमा राखौँ र आफू ढुक्क बनौँ। अत्याश्चर्य स्थिरोत्तरीय मथुरा स्वामी उनै श्रीहरि, शुद्ध स्वच्छ प्रभाशाली जमुना त्यसमा बिहारी उनी। अत्यन्त आश्चर्यमय मथुरापुरीमा ती कृष्ण कहाँ हुनुहुन्छ त अहिले भन्दा मथुरापुरीमा अवतार लिनुभएको छ। शुद्ध स्वच्छ जमुना नदीका तटमा विहार गर्नुहुन्छ, खेल्नुहुन्छ ती कृष्ण। ती खेल्दै गरेका साना बालक अप्ठ्यारा हुनुहुन्न, सजिला हुनुहुन्छ। जहाँ बोलायो, जहिले बोलायो, जसरी बोलायो, त छाप्रामा बोलायो छाप्रामा आउनुहुन्छ, महलमा बोलायो महलमा आउनुहुन्छ, धनी कहाँ बोलायो धनीकोमा, गरिबकोमा बोलायो आउनुहुन्न, सम्पन्नतामा बोलायो भने नआउनुला, विपन्नतामा झन् धेरै आउनुहुन्छ, अनुकूल हुँदा पनि आउनुहुन्छ, प्रतिकूल हुँदा पनि आउनुहुन्छ। त्यति सजिला, त्यति सुलभ, त्यति रसिला, त्यति धेरै मिठा भगवान छँदा छँदै अभागी भएर भगवानको चरणारविन्दको आश्रय नगरिकन मर्ने हे अभागी बन नबन तिमी। दीपैती ब्रजका मातृ र यसका विस्तारी दामोदर। गोपिनीका दामलो बन्न सक्ने कृष्णचन्द्र, गोपकुलमा बसेर गोपिनीले जसरी घुमाए फिराए बन्न सक्ने कृष्ण के मेरा बन्नुहुन्न र भन्दा कृष्ण मेरा बन्नुहुन्छ। तिनलाई चिन। बिस्तारै दामोदर लाई शुद्ध भएर पुष्प सुवती श्री पावमा अर्पण। स्नान गर, पवित्र बन, भगवानका चरणारविन्दमा पुष्प समर्पण गर। पुष्प मतलब आत्मसमर्पण गर। गर्दै श्री शुभ नाम कीर्तन गरौँ साष्टाङ्ग बिन्ती सँग। त्यसरी भगवानका नाम सङ्कीर्तन गरौँ, साष्टाङ्ग प्रणाम गरौँ। यसैले हाम्रा सबै काम सकिन्छन्, सबै धन्दा सकिन्छ, सबै चौपट सकिन्छ, केही बाँकी रहँदैन। सर्वस्व भगवानमा समर्पण गर। के हुन्छ त यसो भयो भने, समर्पण गर्यो भने के हुन्छ? अगाडि भन्नुहुन्छ, जल्ने छन् सब पाप अग्नि बिचमा रुई सरी दन्दन। समस्त पाप चाहिँ जसरी कपासमा लागेको आगो कति बेर हुन्छ? एकछिनमा सकिन्छ। त्यस्तै गरेर कपासमा लागेको आगो हुर हुर बल्दैन नि, भित्रभित्रै सकिन्छ। भुसमा लागेको आगो जस्तै कपासको लागेको पनि हुर हुर बल्नुभन्दा पनि एकछिनमा सकिन्छ। बाहिर हुर हुर बल्यो भने त मान्छे निभाउन आउँछन्, पानी लिएर पनि आउँछ, के पनि हुन्छ। भुसमा आगो लागेमा थाहा पाउँदैन मान्छेले, तर जति बेला हुन्छ त्यति बेला सकिसकेको हुन्छ मेसो। त्यसैले कसरी थाहा हुन्छ तिम्रो पाप सबै आफै सकिन्छन्। त्यसैले जल्ने छन् सब पाप अग्नि बिचमा रुई सरी दन्दन। आगामी सब पाप नाश हुन गई आत्मा बनी निर्मल। आगामी पापहरू पनि नाशिन्छन्, आत्मा निर्मल बन्दछ। आशा श्री हरिकै निरन्तर गरौँ कर्तव्य सम्झी सब। आशा भगवानको गरौँ, के बुद्धिले गरौँ त भन्दा पुण्य बुद्धिले, पाप नाश गर्ने बुद्धिले। यी पाप जम्मै कृष्णलाई लाउन्, ढाड दुखोस् कृष्णकै, घुँडा पनि कृष्णकै दुखुन्, सबै चिज उता होस् भनेर जिम्मा लाउनु पनि परेन। कर्तव्य सम्झेर कृष्णको चरणारविन्दको आश्रय गर्नु मेरो कर्तव्य हो भन्ने बुद्धिले चाहिँ भगवानको आश्रय गर। त्यसो गर्दा तिम्रो आत्मशुद्धि हुन्छ, तिमी निर्मल बन्दछौ। त्यसरी कर्तव्य बुद्धिले हरिको स्मरण गर। आशा श्री हरिकै निरन्तर गरौँ, अरूको आशा कहाँ गर्ने त्यहाँको भन्दा अरू कसैको आशा गर्नु परेन। निरन्तर गरौँ कर्तव्य सम्झी सब प्राणीमाथि दया र इन्द्रिय जय श्री जीवेश ज्ञान अर्जन। बोली सत्य तप क्षमा र हरिको ध्यानै अहिंसा व्रत। समस्त प्राणीमाथि दया भाव राख, इन्द्रियमाथि नियन्त्रण गर। जे जे खोज्छ त्यही त्यही चाहिँ नदेऊ। जे जे खान खोज्छ, जस्तो जस्तो लाउन खोज्छ, जे जे बोल्न खोज्छ, जस्तो जस्तो गर्न खोज्छ, एक चड्कन गालीमा गाली लगाइदिए त के लगाइदिने अरे, गालामा एक चड्कन लगाइदिएपछि अनि यसले भोलिदेखि खोज्दैन। त्यो यसलाई चाहिँ चड्कन लाएर नियन्त्रण गर्नु, उसले खोजे जतिको चिज चाहिँ दिन हुन्न, त्यो चाहिँ नियन्त्रण गर्नु होला। त्यसमाथि चाहिँ प्राणी इन्द्रिय जयी भने प्राणीमाथि दया, समस्त प्राणीमाथि दया। म धनी हुँ यसलाई दिनुपर्छ, म सम्पन्न हुँ यसलाई दिनुपर्छ भन्ने बुद्धिले होइन, उनमाथि दया गर्नु मेरो कर्तव्य। यही धर्म बनाएर पठाउनु भएको भगवान्ले बुद्धि भएको, ज्ञान भएको, क्षमता भएको, दुनियाँ 12 27 जानेको बनाएर पठाएको किन भन्दा अरू अबोध प्राणीहरूको रक्षा गर्ला, उनीहरूप्रति पनि माया ममता गर्ला, प्रकृतिको रक्षा गर्ला भनेर भगवान्ले ज्ञानी बनाएर हात भएका, गोडा भएको, मुख भएको, बोल्न सक्ने, सुन्न सक्ने, सोच्न सक्ने सामर्थ्यशाली बनाएर भगवान्ले पठाउनु भएको। सबैलाई लुट्न सिताउनको लागि भनेर भगवान्ले पठाउनु भएको होइन। त्यसैले प्राणीमाथि दया गर्नु कर्तव्य हो। प्राणीमाथि दया र इन्द्रिय जयी जीवेश ज्ञानार्जन। अनि जान्ने के त भन्दा जीवात्मा र ईश्वरलाई जान्ने, मेरो स्वरूप के हो, ईश्वरको स्वरूप के हो, ईश्वर के हुनुहुन्छ, म के हुँ भनेर त्यो ज्ञान बढाउनु। बोली सत्य, साँचो बोल्नु। तप क्षमा र हरिको तपस्या गर्नु। के न के तपस्या भनेको के हो त भन्दा अघि भोग सङ्कोच तपस्या हो। केही न केही भावनाले सत्कर्म गर्नु, भोकै बस्नु, भोकै बस्नु ठुलो, नखानु सबभन्दा ठुलो तपस्या हो। सबैभन्दा ठुलो तपस्या नखानु तपस्या हो। एकादशीका बहानाले नखाने, व्रतका बहानाले तपस्या गर्नु, क्षमा गर्नु, सबैप्रति क्षमा गुण राख्नु। अरूलाई एउटाले हिजो भनिहाल्यो भने त्यसलाई बिर्सिनु। सबभन्दा धेरै म सबैलाई भन्ने मान्छे चाहिँ म छु, मलाई नै क्षमा गर्नु होला। सबैलाई गाली गरिहाल्ने मान्छे म। बोली सत्य तप क्षमा र हरिको ध्यानै अहिंसा व्रत। भगवानको स्वरूपको चिन्तन गर्नु, अरूको ध्यान गरेर कामै छैन। श्रीमानजीलाई 1 लाख पटक सम्झो भने श्रीमानजीले सम्झेन, त्यसले सम्झेन। श्रीमानजी सम्झिराख्नै परेन। श्रीमानजीलाई खाना दियो भने पुग्ने भयो, श्रीमतीजीलाई के चाहिएको त्यो दियो भने पुग्ने भयो। अरूलाई सम्झिनु परेन। साथी सम्झेर पनि अर्थ छैन, घरमाथि सम्झेर पनि अर्थ भएन, घर तल सम्झेर पनि अर्थ भएन, खेतबारी सम्झेर त्यो सम्झना चाहिँ भगवान् सम्झ, अरूलाई सम्झिनु पर्दैन। फोन गरिदिएकैचोटि पुग्ने भयो त, फोन गरे पुग्छ त, सम्झिनु पर्यो र। मलाई त बिर्सियो भनेर सबै चिज भयो भनेर सम्झिने चाहिँ भगवान्, अरूलाई सम्झिनु पर्दैन। के भन्दै थिएँ मैले? श्री नारायणलाई मानसहरू तियाट पुष्पै प्रिय। भगवानको ध्यान गर्नु, अहिंसा व्रत गर्नु। मैले सकेसम्म अरूको मन नदुखाउँ, अरू कुनै पनि प्राणीलाई मैले नमारौँ, न दुःख नदिउँ भन्ने व्रत बनाउनु।
यिनी चाहिँ 8वटा जुन फुल हुन् यिनी भगवानलाई चढाउनु पर्ने, यी भगवानका मानसिक पुष्प हुन्। यी पुष्पले सबभन्दा धेरै भगवान खुसी हुनुहुन्छ। हुन्छन् श्रेष्ठ सजाउनु चढाउनु सुजनले श्रद्धा गरी शाश्वत, श्रद्धापूर्वक यिनी पुष्प चाहिँ भगवानलाई समर्पण गर्नु। अत्याश्चर्यमय चरित्र कृष्ण समता पाइन्छ आचार्यमा, श्रीरङ्गामृत भन्दछन् भुवनमा रामानुजाचार्यमा। भगवान रामानुजाचार्यले कलियुगमा भक्ति भगवत भक्तिको स्थापना नगरिदिएको भए, त्यो बाटो नखोलिदिएको भए, अहिले त भगवान कृष्ण हुनुहुन्न, अहिले मथुरामा त सबै चिज सम्भव पनि छैन, कसरी अहिले हामी बाँच्ने त भन्दा त्यो आचार्य परम्परा सुरक्षित छ। मन्त्र भगवान श्री कृष्णचन्द्रको भक्ति अहिले पनि सुरक्षित छ। त्यो भक्ति हामीले गरेर मन्त्र जप गरेर शास्त्र बाँकी छन्, भगवान कृष्ण चरित्र, भगवान कृष्णका चरित्र, भगवान रामका चरित्र छन्, ती चरित्रको चिन्तन गरेर जीवनयापन गर्नु, आचार्य चरणारविन्दको आश्रय गर्नु। ती षड दर्शन भिन्न दर्शन पृथक रामानुजैको भयो, यस भूमण्डलमा सुकीर्तिनको सद्धर्म विस्तार हो। यदि रामानुज स्वामीजीले यदि भक्तिको बाटो नखोलिदिएको भए महाप्रभु वल्लभाचार्य, निम्बार्काचार्य, चैतन्य महाप्रभु आदि गरेका पछाडिका महापुरुषहरूले को पनि बाटो खोल्ने थिएन। धेरै हजारौँ हजार मीरा, तुकाराम आदि जो भक्तहरू बने उत्तर भारतमा धेरैजना भक्त बने, दक्षिणमा धेरै बने, ती सबैको बाटो रामानुज स्वामीले खोलिदिनु भएको। सर्वत्र आज पनि भक्ति जीवित छ, भगवानको आराधना जीवित छ, मन्त्र जप्ने परम्परा जीवित छ। वर्ण जाति व्यवस्था धेरै ठुलो गौरवको व्यवस्था हो। जाति व्यवस्था अहिलेसम्म कायम छ, केही न केही आश्रम धर्म पनि बाँकी छ। त्यसैले तिनको सेवा गर्नु, आचार्य परम्पराको आश्रय गर्नु। नाना पाप परताप कीचड विषय फ्याँकिरहेको मणि, आत्मा यो कतिदेखि ईश विमुखी संसार बिचै परी। ठुलो मणि छ, 7 लाख 14 लाख करोड कति पर्ने हो, पर्ने मणि हो। अस्ति मैले सुनाएँ होला, श्रीरङ्गममा एकजना महात्माले श्रीरङ्गममा मुगा चढाउन मन लागेको रहेछ, मुगाको माला किनिदिनु भनेर मलाई काठमाडौँमा किन्नु भनेर गइसक्यो। त्यहाँ उनीहरू कहाँ मुगा किन्ने कहाँ गइसकेपछि तोलाको राम्रो मुगा चाहिँ ठुलो मुगा तोलाको 8 लाख पर्दो रहेछ। अनि पछि मुगा भन्ने के हो थाहा थिएन, म थाहा नपाइकन गएको। अनि यहाँ पछि आमाहरूलाई सोधेँ, पहिले लाउने 9 गडी भन्ने त तिनी मुगा रहेछन् तिनी। आमालाई सोधेको, अब आज त भएको भए त एउटैको 8 लाख पर्दो रहेछ भने ती सबै कहाँ फाल्यो भन्दा जति मलखातमा फालिएको।
माला त माला भन्दैन।
अब तिनी मलखातमा फाल्यो तिनी हिजोको आज एउटाको 8 लाख रुपियाँ पर्दो रहेछ। अब 15-16 लाउनेको कति लाख पर्छ होला?
लहका नि टोपी आएर लग्ने।
टोपी आएर।
ती सबै अब आजभोलि यता त छँदै छैनन् तिनी, ती फालिएको। त्यस्तै यो जीवात्मा चाहिँ सबभन्दा ठुलो सम्पत्ति के हो त? त्यसको पछुतो छ। सबभन्दा ठुलो चाहिँ मेरो आत्मतत्व चाहिँ सबभन्दा ठुलो हो। त्यसले के गरेका छौँ त भन्दा त्यो चाहिँ हिलोमा, फोहोरोमा, मैलोमा फालेर दुर्दशा भएको छ आत्मतत्व चाहिँ। हामीले त्यसलाई सदुपयोग गरेका छैनौँ। करोडौँ वर्षदेखि हिला फोहोरामा नराम्रो धन्दामा हामी लागेका छौँ। त्यो मणिलाई चाहिँ उद्धार गरेर भगवान्का चरणारविन्दमा लगाइदिने काम आचार्य पुरुषको हो। आत्मा यो कतिदेखि ईश विमुखी संसार बिचै परी, भगवान्देखि विमुख भएर संसारमा डुबिरहेको यो आत्मा छ। संसारी गतिहीन दास समा निर्व्याज आत्मीयता गर्दै पारसले फलाम सुन झैँ गर्नुभयो शुद्धता। त्यसैले त्यो संसारी गतिहीन दास यसमा कृष्णै जस्तै कृष्ण विहार भूमि यमुना त्यस्तै सदाचार्यति कावेरी र पयस्विनी पुलिनमा श्री ताम्रवर्णी नदी द्राविड देश विशेष पुण्य कलिमा वैकुण्ठ छाडी छव आए श्री सडकोपदेश गरु धेरै भनौँ के अब। दीपै जै मृजका तयो जगतका उद्धारकारी रवि त्यो ज्ञान हटाई ज्ञान किरणै चरणे महाचार्यति मातृकोक प्रकाश कृष्ण चरि श्री गायत्री माता विच वर्ग मध्य प्रकाशकारी गुरुति अष्टाक्षरीको नमः। श्री दामोदर जै सदा गुरुहरू श्री भक्ति डोरी कसी आशा पास विनाश पूर्व गरी यो सृष्टि श्री वैष्णवी यो ज्ञान जडे विनाश सहजै गर्छन् सुविधाती तस्मात् कृष्ण समान देशिक बुझौ हुन् बाजै यो यी बलि। त्यसैले भगवान श्री कृष्णचन्द्र आज पनि हुनुहुन्छ। भगवानका भक्तहरू, भगवानको भक्तिको परम्परा आज पनि छ। समयमै बेलैमा भगवानका चरणारविन्दको आश्रय गरेर आफ्नो आत्मकल्याण गरौँ।
यही आजको गाथा हो। मैले पनि हजुरलाई जानी नजानिकन सुनाएँ, हजुरले स्वीकार गर्नुहोला। श्री भक्तवत्सल भगवानको श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय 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 जय राम जय जय राम, श्री राम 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 जय